आयुष्मा,
हजुर दाइ।
एटोमिक ह्याबिट होइन त्यो?
हजुर, एटोमिक ह्याबिट।
जेम्स क्लियरको अस्ति हाम्रो कुरा भएको थियो नि, त्यही बुक हो नि यो?
एटोमिक ह्याबिट। हजुर, त्यही हो।
च्याप्टर 1को सिद्धियो?
सिद्धियो।
ए, के छ के बुझिस् त त्यो, मलाई पनि भन्न त सुनौँ।
यो सानो कुराले, सानो ह्याबिटले ठुलो चेन्जेस लिन्छ अरे दाइ।
ए।
कसरी भन्दाखेरि अब हामीलाई यो लक्ष्य बनाउन सजिलो हुन्छ है, अनि त्यसलाई एकदम महत्त्वपूर्ण पनि एकदम दिन एकदम दिन्छन् अरे क्या मान्छेहरूले।
ए।
गोल्स बनाएपछि भने चाहिँ म त्यहाँ पुग्ने हो पुग्ने हो गर्छ मान्छेहरूले होइन। तर गोल्स होइन, सिस्टम बनाउनु पर्छ अरे। अब सिस्टम भन्नाले प्रोसेस मानिन्छ। अनि अब गोल्सले त के भन्छ, म इक्जाम्पल मानौँ कि म यो बुक पढ्छु, यो पढेर छाड्छु, यो सबै बुक च्याप्टर सिद्धाउँछु भन्छन् होइन गोल्सले। तर सिस्टमले के भन्छ भन्दा म यति मिनेट बुक पढ्छु।
यति घन्टा यो च्याप्टर पढेर सिद्ध्याउँछु भन्ने त्यो लक्ष्य राख्नु पर्यो।
हजुर, त्यो भने सिस्टम। हामी जस्तो भनौँ न कोही व्यक्तिहरू हुन्छन् धेरै एकैचोटि जम्प हान्न खोज्छन्, एकैचोटि ठुलो कुरा गर्न खोज्छन्। अनि जेम्सले पनि सोच्यो, त्यस्तै त्यस्तै सोध्छु म एकैचोटि हान्ने हो जस्तो सोध्छु, तर बिस्तारै त्यसले पनि रियलाइज गरेको। अब मान्छेले अब एकदम ठुलो सक्सेसतिर ध्यान दिन्छ क्या, होइन म यो गरेरै छोड्छु, यो सक्सेस त जसरी नै गर्नुपर्छ भन्ने ठुलो एक्सन पनि लिन्छन्। तर जेम्सले के गर्यो, सानो कुरादेखि माथि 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 पुग्यो क्या, एकैचोटि ठुलो।
ए।
अनि रिजल्ट के निस्क्यो भनौँ न, अचम्म निस्क्यो रिजल्ट। ल, त्यसले नसोचेको रिजल्ट, त्यसले आफै बुकमा भनेको छ के, त्यसले आफै बुकमा के भनेको भन्दा मैले हरेक दिन यो सानो सानो काम गरेँ, अनि केही वर्षपछि 5 वर्ष 10 वर्षपछि रिजल्ट त मैले नसोचेको रिजल्ट निस्क्यो भने बुकमा।
ए, हामीले चाहिँ सानो सानो कुरालाई चाहिँ बढी फोकस गरिन्न नि त, खासै ध्यान दिइन्न, यो सानो कुरा त हो भनिन्छ नि, तर त्यो सानो सानो कुराहरू चाहिँ त्यसमा थपिँदै गयो भने त त्यसले ठुलो परिणाम दिन्छ नि, खास त्यही नै होला सायद, होइन?
दिन्न त्यो त। त्यही हो। अब हामीले खासै वास्ता दिँदैनौँ के, हामीले हाम्रो दिनदिनै गर्ने कामहरू के हामीले अलिकति त इम्प्रुभमेन्ट लिन्छौँ नि त, चेन्जेस लिन्छौँ नि त, तर हामीले चाहिँ धेरै वास्ता गर्दैनौँ रे के, हामीले खासै वास्ता गर्दैनौँ।
ए।
सोच्नुहोस्, तपाईँ जिम जान थाल्नुभयो 3 दिन लगातार, तपाईँको एकैचोटि बडी त बन्दैन नि। यसले थोरै यो काम गर्दाखेरि हामीले थोरै चेन्जेस त लिन्छौँ नि, हल्का भयो नि, अनि रिजल्ट चाहिँ त्यति छिटो आउँदैन के, रिजल्ट छिटो आउँदैन। अनि मान्छेहरूलाई के लाग्छ, होइन मैले 3 दिन त्यत्रो गरेँ, जिममा गएँ, बडी सडी एक्सर्साइजहरू गरेँ, तर खै रिजल्टै निस्के होइन भन्छ मान्छेहरूले। अब त्यो त सुस्तरी आउने नि, मान्छेमा भनेको धैर्य भनेको एकदम कम हुन्छ होइन। अनि मान्छेले धैर्य गर्न सिक्दैनन् क्या त्यसरी। अनि तिनीहरूलाई के लाग्छ, ए रिजल्टै निस्के होइन, ए म त गिभअप गरिदिन्छु, यस्तो रिजल्ट ननिस्किने के काम गर्ने भन्छन् होइन मान्छेले। अनि बिचमा मान्छेहरूले छोडिदिन्छन् के, त्यो जे जे त्यो काम गरेपछि लगातार जिममा जाने त्यो काम छोडिदिन्छन् क्या मान्छेहरूले। अनि ब्याक टु the तिनीहरूको लेजिनेस रुटिन, पहिलाको रुटिन, नर्मल लाइफमा जान्छन्।
पहिलाकै नर्मल लाइफमा आउँछ।
अनि त्यसरी चाहिँ मान्छेहरूले गिभअप गरिदिन्छन् त्यसरी।
ए, जेम्स क्लियरले पनि खास उसले सानो सानो कुरालाई चाहिँ ध्यान दिएको बढी कुरा छ त्यसमा।
हजुर, यसमा सानो सानो कुरा यसले अब बिहानदेखि साँझसम्म होइन के के गर्यो नि होइन, त्यो सानो सानो कुरा त्यसले दिनदिनै रिपिट गर्यो, कन्सिस्टेन्ट गर्यो के हुन्छ नि, के भन्छ त्यसलाई, त्यही भनौँ न, कन्टिन्यू गर्यो होइन।
कन्टिन्यू गर्यो।
अनि त्यसले गिभअप गरेन बिचमा, मान्छेहरूको गिभअप गर्ने बानी छ, अनि यसले चाहिँ गरेन नि।
ए, मैले बुझेअनुसार चाहिँ यो मान्छेहरूले चाहिँ बढी लक्ष्यलाई ध्यान दिन्छ नि त, म यस्तो गर्छु, मैले उस्तो गर्छु, अब मैले चाहिँ किताब पढ्ने बानी बसाल्छु भन्छ नि त, तर एकैचोटि पढ्न खोज्छ, तर चाहिँ फेरि पढ्दा पढ्दै किताब पढ्दा पढ्दै उसलाई झ्याउ लाग्छ नि त, यत्तिकै छोडिदिन्छ कि।
लक्ष्य।
आज एक दिनमा कति किताब पढ्ने, आज 1 घन्टा पढ्ने कि आधी घन्टा पढ्ने, 15 मिनट पढ्ने, त्यो नै हो बानी बसाल्नु पर्ने होला खास, होइन?
त्यो पनि भनेको, त्यो नि भने यो गोल्स र सिस्टम भन्ने चिज होइन, त्यसलाई चाहिँ गोल्स र सिस्टम मानिन्छ।
ए।
अनि गोल्स लक्ष्य भयो, सिस्टम भनेको प्रोसेस भयो मानिन्छ है त्यसरी। अनि के हुन्छ, हजुरले भने जस्तै हामीले एकैचोटि बुक सबै सिद्धाउन खोज्छौँ कि, गोल्स भनेको आज चाहिँ सबै सिद्धाउने त एक दिनमा त सिद्धाउनु नि त। अनि हामी चाहिँ त्यो दिमागमा राख्दै नराख्नुहोस् रे होइन, बुकले भनेको त्यो दिमागमा राख्दै नराख्नुहोस्, बरु सिस्टम बनाउनुहोस् न। गोल्स किन बनाउनु? सो गोल्स बनाउनु नराम्रो होइन क्या, राम्रो हो, तर धेरै फोकस नदिनुहोस् कि गोल्सलाई, सिस्टम बनाउँदै जानुहोस्, रिजल्ट राम्रो निस्किन्छ, सोचेको भन्दा नि राम्रो निस्किन्छ। अब तपाईँले नसोचेको भन्दा नि राम्रो निस्किन्छ क्या।
ए, लक्ष्य भन्दा पनि लक्ष्यमा पुग्नको लागि के के चाहिन्छ त सिस्टमहरू, सानो सानो कुराहरूले गर्दा नि लक्ष्यमा पुग्ने हो नि त।
सिस्टम बनाउनु।
त्यो सानो सानो कुराहरूलाई मान्छेले व्यवस्था गर्छ, खालि लक्ष्यलाई लिएर चाहिँ लक्ष्यमा चाहिँ मान्छेले आशा गर्छ नि त, आशामा बाँच्छ।
हजुर।
तर चाहिँ त्यो लक्ष्यमा पुग्नको लागि के गर्नुपर्ने हो त आजदेखि गर्नु बढी त्यसमा चाहिँ फोकस गर्नुपर्ने होइन।
अनि चाहिँ के पनि भनेको छ भन्दाखेरि तपाईँ राइट now success भयो नि नभयो नि के, त्यो हामीलाई म्याटर गर्दैन के। त्यो के म्याटर गर्छ भन्दाखेरि तपाईँले आफ्नो राम्रो बानीलाई नि अगाडि सक्सेसतिर 1% अगाडि लग्नुभएको छ कि नै भनेर त्यो म्याटर गर्छ अरे।
ए, भन्नुको अर्थ चाहिँ भोलि आफू सफल हुने या नहुने चाहिँ त्यसमा खासै अर्थ राख्दैन। आज उसले चाहिँ के गरिराखेको छ त त्यसलाई चाहिँ बढी प्राथमिकता दिने या त्यो नै इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ बढी हो नि।
तपाईँले अहिलेको पछिको रिजल्टलाई भन्दा नि, पछिको रिजल्टलाई भन्दा पनि अहिलेको प्लानिङलाई धेरै महत्त्वपूर्ण दिनु रे।